एकदम मिठो माछा। माछी मराना हो दही हो रक्सीलाई चटनी माछी मराना। फेरि पनि म आएको छु माछाको रेसिपी लिएर। यो माछा चाहिँ एकदमै मिठो हुन्छ है त, डिप फ्राई गरेर चाहिँ खानेवाला छु। अनि आज मैले तपाईहरुको माझमा माछाको रेसिपी लिएर आएको छु। माछी मराना हो दही हो रक्सीलाई चटनी माछी मराना। एक प्याकेट माछा पुरा सफा गरेर चाहिँ आज चाहिँ मेरिनेट गरेर चाहिँ फ्राई गर्नेवाला छु है त। यो माछा चाहिँ एकदमै सानो सानो छ, सानो र ठुलो मिक्स छ, ठुलो पनि त्यति ठुलो छैन, एकदमै टेस्टी हुन्छ यो माछा चाहिँ। अनि यो माछा चाहिँ म सफा गरेर चाहिँ अनि डिप फ्राई गरेर चाहिँ पकाउने छु है त। यो माछाको रेसिपी पनि तपाईहरुसँग सेयर गर्नु आएको छु। अनि मेरो गीत त सुनिहाल्नुभयो है, यो एकदमै पुरानो गीत हो, तपाईहरुले पनि सुन्नुभएको छ होला है यो गीत। एकदमै दामी दामी गीत, दामी दामी माछाको रेसिपी लिएर आएको छु हाम्रो पूर्वेली किचनमा। अब चाहिँ यो माछालाई सफा गर्नु सुरु गरौँ। थोरै यो अहिले फ्रोजन छ, अनि थोरै राख्ने अनि सफा गर्नु थाल्ने है त। सफा गर्नु अलिकति झमेला हुन्छ, तर पनि यो चाहिँ खाँदा एकदमै टेस्टी हुन्छ। डिप फ्राई गर्यो भने चाहिँ स्वाट्टै यो गरम कुरुम खानुलाई एकदमै मिठो हुन्छ। यो चाहिँ हाम्रो मालेखुको माछा जस्तै हुन्छ है, एकदमै मिठो। को कोले मालेखुको माछा खानुभएको छ अनि त्योभन्दा पनि मिठो स्वादमा चाहिँ म बनाउँछु है त। अब चाहिँ योलाई राखिदिउँ, यसरी एउटा बलमा खनाएर राखिदिएको छु। अनि यो चाहिँ थोरै नरम भयो भने चाहिँ अनि सफा गर्नु सजिलो हुन्छ। ल अब चाहिँ हाम्रो माछा लगभग भइसकेको छ, यी लुलो लुलो भइसकेको छ। यतिको भयो भने चाहिँ केलाउनु सुरु गर्ने है त। यतिको भयो भने चाहिँ लित्रीपित्री हुँदैन अनि केलाउनु सजिलो हुन्छ। यो बोक्रो तास्नु पर्दैन, यसको चाहिँ यहाँको भुँडी मात्रै निकालेर फ्याल्ने हो, भित्रको फोहोर मात्रै निकालेर फ्याल्ने हो। अब चाहिँ यी यतिको लुलो भइसकेको छ। फर्स्टमा त हाम्रो चक्कुलाई एकदमै धारिलो हुनुपर्छ। अब चाहिँ यसरी एकदमै सजिलो हुन्छ। यो यस्तो गरेपछि यो भित्रको चाहिँ सट्टै यी गिलो नभइकन निस्किन्छ यस्तो गरेर, अनि एकदमै सजिलो हुन्छ। यी यति भयो भने चाहिँ एकदमै सजिलो। यसरी अब म यो फोहोरलाई चाहिँ यही पकेटमा हालिदिन्छु। अब यसलाई यहाँ राखिदिउँ है त। फर्स्टमा सबैलाई यसरी चिरा गरिदिने अनि सरसर झिकिदिने। अहिले धेरै गिलो भएको छैन नि त, त्यही कारण एकदमै सजिलो हुन्छ। फ्रोजनबाट निकालेर एकछिन राखेपछि यो सानो माछा हो, तुरुन्तै बिल्छ आइस। अनि यसरी एकदमै सजिलोसँग केलाउने। ल मैले सबै चिरिसकेँ, चिरफार गरिसकेँ। अब चाहिँ सुई सुई निकाल्ने योलाई यसरी।
निकाल्ने, कानतिर पनि यसरी सफा गरिदिने। कानलाई पनि फ्याले पनि हुन्छ, नफाले पनि हुन्छ। म चाहिँ फ्याल्छु, मलाई चाहिँ कान चाहिँ मन पर्दैन, त्यही कारण फ्यालिदिने झिकालेर। यस्तो सफा हुन्छ, भित्रको सबै झिकालिसक्यो, कान पनि झिकालिसक्यो यसरी। अब चाहिँ फटाफट सफा गर्नुतिर लाग्ने। छिटो छिटो झिकाल्नुपर्छ, गिलो भयो भने फेरि छुट्टिन्छ कि, गिलो भयो भने त्यति सजिलो हुँदैन। यो अलिकता आइस नबिलेकै बेला झिकाल्यो भने चाहिँ यसरी स्वाट्टै कान एकपट्टिको तान्यो भने दुईपट्टिकै स्वाट्टै आउँछ। यी यसरी यसरी। छुरी चाहिँ एकदम लाग्ने हुनुपर्छ है। हामीलाई त्यो माछाको लागि चाहिँ छुरी अलग्गै नै चाहिन्छ भन्दा पनि भयो। अलग्गै छुरी, माछा काट्ने छुरी नै छ भने चाहिँ सजिलो हुन्छ। ल अब चाहिँ मैले सबै केलाइसकेँ, केलाउँदै धुँदै केलाउँदै धुँदै गरिसकेँ। अब योलाई चाहिँ एकचोटि सर चिसो पानीमा धोइदिने। योलाई चाहिँ मजाले बन्द गरेर चाहिँ यसलाई चाहिँ पानी तर्किन दिने है त। अब चाहिँ मजाले पानी तर्किन दिने। यस्तो भएको छ हाम्रो माछा। ए यस्तो ए यस्तो राम्रो भर्खर पानीबाट झिकालेको जस्तै भएछ। अब यहाँ चाहिँ एकचोटि स्वाट्टै सफा गरिदिउँ है त, नत्र भने माछा गनाउँछ। अनि आज चाहिँ म धेरै फ्राई गर्दिनँ, मैले यो केलाएर राखेको हो। म थोरै अहिले म डिनरको लागि पुग्ने गरेर मात्रै मेरिनेट गर्छु, थोरै यति चाहिँ मेरिनेट गर्छु। अनि मैले लिएको छु ठुल्ठुलो ठुलो एउटा लसुन अनि ठिकैको एउटा र 2 इन्ची जतिको अदुवा। योलाई चाहिँ मजाले पिस्ने, योलाई मजाले पिसिसकेपछि चाहिँ अनि मेरिनेट गर्नुपर्छ है त। मेरो यहाँ खल रेडी भयो। यो चाहिँ लसुनको पोटी एकदमै ठुलो छ, पोटी भन्ने के छ र भन्ने यसलाई। ती अदुवा अनि नुन, योलाई कुट्ने। मैले अदुवा लसुनलाई पनि मजाले मजाले पेस्ट बनाइसकेको छु। फर्स्टमा चाहिँ हामीले बेसन, म 15 पिस माछा मात्रै बनाउँछु, बेसन चाहिँ थोरै मात्रै राख्छु है त। अहिलेलाई पुग्ने गरेर मात्रै माछा तार्ने हो। अदुवा लसुन, चिल्ली पाउडर, यो चाहिँ कलरको लागि। ल, अब यसमा चाहिँ हामीले मजाले घोल्नु पर्ने हुन्छ, मजाले मुछिदिने। नुन चाहिँ मैले अदुवा लसुनमै हालेको छु, यतिले पुग्छ। अदुवा लसुन कुट्दाखेरि नै हालेको। अनि म थोरै भिनेगर लिइदिन्छु। मसँग आज कागती छैन रहेछ, मैले यादै गरिनँ। भिनेगर हालिदिने, व्हाइट भिनेगर हो यो चाहिँ। यसलाई चाहिँ मजाले घोल, एउटा बाक्लो घोल गरिदिने, किन पातलो भयो भने फेरि माछामा राम्रो टाँसिँदैन। थोरै बेसार। ल, मैले खल पनि पखालेर हालिदिएँ, किन खलमा लसुन र अदुवा चाहिँ टाँसिरहेको थियो, त्यो खलमा अदुवा र लसुन टालिरहेको थियो। अनि म चाहिँ त्यो खल चाहिँ पिनिसकेपछि धुने गरेको छु कि, त्यही कारण अनि मजाले पखालेर त्यो पनि हालिदिएको। अब चाहिँ माछा 6 9 12 12 14 मात्रै राखिदिने, धेरै हुँदो रहेछ 15 त। अब मजाले मोल्ने। यो डिनरको लागि हो है। आज मेरो डिनर चाहिँ मैले राजमा चाहिँ बनाइसकेको छु पातलो गरेर। राजमा भन्दा पनि हाम्रो गाउँतिर चाहिँ सिमी बोडी भन्छ, बोडी सिमी घिउ सिमी होला त्यो पक्कै पनि। अब इन्डियनहरूले चाहिँ राजमा भन्छ है। त्यो चाहिँ बनाएर मैले चाहिँ अलिकता गाउँले टाइपकै पातलो, मलाई बाक्लो चाहिँ मन पर्दैन, पातलो अनि मजाले पाकेको अनि झोल भएको, मजाले झोल दाल जस्तै गरेर अनि त्यो बनाएर राखेको छु मैले हिजो नै। अनि आज यो चाहिँ फ्राई गरेर चाहिँ त्योसँग खान्छु। छुट्टी हो, छुट्टीमा त अब अलिकता स्पेसल खानै पर्यो है। धेरै स्पेसल नभए तापनि आफूलाई मनपर्ने खानाहरू चाहिँ बनाएर खानु पाउँछ छुट्टीको टाइममा, अल्छी नमानिकन बनायो भने चाहिँ। अनि साथसाथै तपाईँहरूको माझमा पनि मेरो रेसिपी सेयर गर्नु पाउँछ, अनि म आफै पनि मिठो मिठो खानु पाउँछ, तपाईँहरूलाई पनि रेसिपी सेयर गर्नु पाउँछ। अनि धेरै खुसी लाग्छ मेरो रेसिपीहरू चाहिँ अरू कसैले पनि जानोस् भन्ने आशा लिएर मैले चाहिँ मेरो रेसिपी चाहिँ युट्युब मार्फत चाहिँ तपाईँहरूलाई सेयर गर्दैछु है त। राम्रो नराम्रो कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। अनि मन पर्नेले चाहिँ अब मन पराइदिनुहुन्छ, मन नपर्नेले चाहिँ नपढ्नु पनि सक्छ, नहेर्नु पनि सक्छ। कोही कोही त फेरि मन नपरी नपरी हेरेर पनि है कमेन्टहरू गरिदिनुहुन्छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद है। अनि अलिकता तितो नमिठो कमेन्टहरू आउँछ, अनि जे होस् मेरो भिडियो पुरै हेरेर त अनि त्यस्तो कमेन्ट गर्नुहुन्छ होला है, तर पनि हेरी चाहिँ दिनुहुँदो रहेछ, धेरै धेरै खुसी लाग्छ। अनि कमेन्ट जस्तै कमेन्ट गर्नुभए तापनि फरक पर्ने त होइन, अब आफूलाई मन पर्यो भने हेर्ने हो, मन नपर्यो भने नहेर्ने हो, त्यही हो। अब योलाई चाहिँ म राखिदिन्छु। अहिले दिउँसो हो, बेलुकाको लागिको हो यो। ल अब योलाई चाहिँ 4:30 बजीतिरसम्म यसरी राखिदिने। अहिले कति बज्यो? 2 बज्नु लागेछ।
अनि यो चाहिँ प्लास्टिकमा प्याक गरिराख्छु। मसँग आज जिपलक चाहिँ एउटा मात्रै रहेछ, त्यही कारण मैले यो युज गरेको। यो हजुर चाहिँ डिप फ्रिजमा राखिदिने। ल मैले ग्यास पनि अन गरेँ, एउटा तावा लिएँ। हामीले फर्स्टमा त एउटा तावा लिनै पर्छ अब माछा तार्नुको लागि। म तेल चाहिँ तोरीको तेल युज गर्छु है त। तेल चाहिँ धेरै लिनु हुँदैन माछा तार्दाखेरि। अनि हाम्रो माछा चाहिँ यहाँ मेरिनेट गरेर राखिरहेछ है। अब चाहिँ यी मेरिनेट पर्फेक्ट भएको छ, पानी छुटिसकेको छ। ल अब चाहिँ हामी माछा तार्नु सुरु गरौँ है त। अब यसलाई खोलिदिउँ। अनि अब बास्ना पनि मजाको आइरहेछ हाम्रो माछा चाहिँ। अनि यो माछालाई चाहिँ एकचोटि चलाइदिउँ। एकदम पर्फेक्ट भएको छ है हाम्रो माछा मेरिनेट भएर। ल अब चाहिँ अब तेल पनि तात्न थालेको छ, यसरी हालिदिने। अब ल मैले यति माछा हालिसकेको छु। र फर्स्टमा चाहिँ तेल धेरै तातो हुनु दिनु हुँदैन, एकदमै मिडियम हिटमा चाहिँ अनि माछालाई हालिदिने। अनि माछा आधी जति डुब्ने गरेर मात्रै तेल हाल्नुपर्छ। धेरै तेल माथिसम्म भयो भने चाहिँ अनि माछा पकाउँदाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ, पट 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 गरेर पल्टिन्छ। म चाहिँ सबै हालिदिन्छु, आँट्दो रहेछ। मिडियम आँचमै राखिदिन्छु म। ल अब चाहिँ हेर्नुहोस् त हाम्रो माछा माथि पनि खैरो खैरो भइसकेको छ। अब चाहिँ हामीले बिस्तारै चलाउनु पर्छ, बिस्तारै पल्टाइदिने है त, चलाउनु पर्छ अरे। मेरो बोली के भएको होला। अब चाहिँ बिस्तारै यसरी पल्टाइदिने। पाकिसकेको छ तलको भाग, अनि अब माथिल्लो भागलाई तल गरिदिने यसरी। यो दुईपट्टि नै पाक्दाखेरि चाहिँ पक्रक्कै हुन्छ। अब चाहिँ पल्टाइसकेँ मैले। ल अब चाहिँ हामीले बिस्तारै बिस्तारै निकाल्ने है त। हाम्रो माछा रेडी भइसकेको छ। अब चाहिँ मैले यहाँ प्लेटमा पेपर राखेको छु, त्यो पेपरमा चाहिँ निकाल्ने। यत्तिको ब्राउन भइसकेपछि भइसकेको हो। ल मैले माछा निकालिसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यी माछा दामी भएको छ है, झुरूम झुरूम भएको छ, एकदमै मिठो हुन्छ यो चाहिँ। ल मैले किचन पनि क्लिन गरिसकेको छु, सबै सफा गरिसकेँ मैले तेल उछिटेकोहरू। अनि हाम्रो माछा देख्न सक्नुहुन्छ, थोरै बनाएको छु, मलाई आज पुग्ने त्यो पनि खाइसक्दैन। ए कति 12-13 पिस जति छ, यो पनि धेरै हुन्छ। अर्को पेपर चेन्ज गर्छु म। ए कस्तो क्रिस्पी भएको छ। ल हाम्रो माछा एकदमै क्रिस्पी भएको छ है आज, एकदमै टेस्टी भएको छ। यो मेरिनेट गरेर राखेर यसरी बनायो भने चाहिँ एकदमै मिठो पनि हुन्छ। अनि यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरेर साथ दिनुहोला। मेरो खाना पनि पाक्दैछ अनि दाल त छँदैछ अनि माछा त रेडी भइसक्यो। अब चाहिँ खाना खाने, खाना रेडी भइसक्यो, रेडी छ। मैले खाना हालिसकेको छु अनि राजमालाई हालिदिने। मलाई चाहिँ राजमा यसरी पातलो गरेको मनपर्छ। अनि मैले माथिबाट चाहिँ सोपको डाक्ला अनि सोप हालेको छु है त। अनि हाम्रो माछालाई यहाँ सजाइदिउँ। फर्स्टमा म 3टा माछा लिन्छु, हेर्नुहोस् त क्या दामी छ। अनि म यो पनि लिन्छु काँक्रा। यो चाहिँ जति खानु सक्यो त्यति राम्रो। डल्ले खोर्सानी, नेपालको डल्ले खोर्सानी मैले फ्रोजन गरिराखेको थिएँ, खाइ नसक्ने भएर फ्रोजन गरिराखेको। अब चाहिँ सक्नु आँटिसक्यो, फ्रेसहरू चाहिँ सकिसक्यो। अब फ्रोजन मात्रै 4वटा लिएको छु है त मैले डल्ले खोर्सानी। यो राजमासँग यसरी खाने। अब चाहिँ सुरु गरौँ है त।
अब चाहिँ खाना सुरु गरेको है त।
राजमा अनि माछा अनि काँक्रा, बेबी कुकुम्बर पिकल हो यो चाहिँ।
एकदम मिठो माछा, एकदमै क्रिस्पी भएको छ यो।
अब चाहिँ म खाना खाँदा खाँदै तपाईहरुबाट बिदा लिन चाहन्छु। मेरो यो माछाको रेसिपी कस्तो लाग्यो, तपाईहरुलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। बाई।